नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्प सी भेटवार्ता, मेलिसा आँधीले अहिलेसम्म 29 जनाको मृत्यु, कोरियामा पनि ट्रम्पले उक्काए भारत पाकिस्तानको विवाद, जलवायु परिवर्तनबारे बिल गेट्सको स्तब्ध पार्ने दावीसहित सुडानमा नरसंहार, अमेरिकामा आणविक हतियार परीक्षण पुनः सुरु गर्न निर्देशन, रुसद्वारा मानवरहित पनडुब्बी ड्रोनको सफल परीक्षण गरेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। सुडानको आरएसएफ मिलिसियाले एल्फासेर अस्पतालमा एकै दिन 460 जनाको हत्या गरेको WHO को दावी। अस्पतालका बिरामी, बिरामीका साथीभाइ र उपस्थित अरू मानिसहरूको निर्ममतापूर्वक हत्यापछि अस्पताल मानव वधशालामा परिणत। 4 डाक्टर, एक फार्मासिस्ट र एक नर्सलाई अपहरण गरी फिरौती स्वरूप 1,50,000 अमेरिकी डलर माग। बहुप्रतीक्षित ट्रम्प सी भेटवार्ता दक्षिण कोरियामा अनुमानित समय अगावै सकियो। दुई नेताबीच 100 मिनेट वार्ता। फर्कने बेला ट्रम्पले गरे सीको प्रशंसा। दुवै नेताको व्यस्त समय तालिका र सुरक्षाका कारण भेट विमानस्थलमै सम्पन्न। 30 वर्षपछि आणविक हतियार परीक्षण पुनः सुरु गर्दै अमेरिका, ट्रम्पले दिए निर्देशन। रुसद्वारा मानवरहित पनडुब्बी ड्रोनको सफल परीक्षण। अवैध कामदारमाथि बेलायतमा अहिलेसम्मकै ठूलो कारवाही, गिरफ्तारीमा 63% वृद्धि। र चुनावमा अवामी लीगलाई भाग लिन नदिए लाखौं नागरिकहरूले बहिष्कार गर्ने भारत निर्वासित शेख हसिनाको चेतावनी। आफ्नो पार्टीमाथि लगाइएको प्रतिबन्ध नहटाएसम्म बंगलादेश नफर्किने अडान। वर्ल्ड न्युजको सुरुमा सुडानमा विद्रोहीले अमानवीयताको सबै हद पार गरेको खबर। विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले र्यापिड सपोर्ट फोर्सेस मिलिसियाले सुडानी शहर कब्जा गरेको केही दिनपछि एल्फासेरको मुख्य अस्पतालमा सयौं सर्वसाधारणको हत्या गरेको बताएका छन्। अस्पतालमा 460 जनाको हत्या भएको खबरले संयुक्त राष्ट्र स्वास्थ्य एजेन्सी स्तब्ध भएको सो संगठनका प्रमुख टेड्रोस एधानोम गेब्रियससले बताएका छन्। यसअघि सुडान डाक्टर्स नेटवर्कले मंगलबार आरएसएफ लडाकुहरूले साउदी अस्पतालभित्र भेटिएका सबैलाई निर्मम तरिकाले हत्या गरेको बताएको थियो। हत्या हुनेमा अस्पतालका बिरामी, बिरामीका साथीभाइ र उपस्थित अरू मानिसहरू भएको बताइएको छ। सुडान डाक्टर्स नेटवर्कले चाहिँ हताहत हुनेको तथ्याङ्क दिएको छैन, तर सहरमा रहेका चिकित्सा केन्द्रहरूलाई मानव वधशालामा परिणत गरिएको बताइएको छ। सुडान डाक्टर्स नेटवर्कले आरएसएफलाई 4 डाक्टर, एक फार्मासिस्ट र एक नर्स सहित 6 जनालाई अपहरण गरेको र उनीहरूको रिहाईका लागि 1,50,000 अमेरिकी डलर फिरौती मागेको आरोप पनि लगाएको छ। यो सहर डार्फर क्षेत्रमा सेनाको अन्तिम गढ थियो। भोकमरी र भारी बमबारी ग्रसित यो सहरलाई 18 महिनाको घेराबन्दीपछि आइतबार आरएसएफले कब्जामा लिएको थियो। अब राष्ट्रपति द्वय सी जिनपिङ र डोनाल्ड ट्रम्प बीचको भेटवार्ता बारेको खबर। यी दुई नेताबीच अनुमानित समयभन्दा अगाडि नै वार्ता समाप्त भएको छ। करिब 1 घण्टा 40 मिनटसम्म उनीहरू वार्तामा थिए। चिनिया सरकारी सञ्चार माध्यम सीसीटीभीले जनाएअनुसार दक्षिण कोरियाको बुसान स्थित भेटघाट स्थलबाट दुवै नेता बाहिर निस्केर आफ्नो लिमोजिनमा चढ्दै गरेको देखिएका थिए। यसअघि ट्रम्पले यो बैठक 4 घण्टासम्म चल्न सक्ने बताएका थिए, तर यो अनुमानित समयभन्दा निकै अगाडि नै समाप्त भयो। यो भेट Asia Pacific Economic Cooperation APEC शिखर सम्मेलनको साइडलाइनमा भएको हो, जहाँ दुई नेताले मुख्यतया व्यापार सम्झौताको मुद्दामा छलफल गर्ने बताइएको थियो। बैठकमा दुवै पक्षबाट 7-7 जना सहभागी थिए। व्यस्त तालिकाका कारण दुवै नेताको भेट बुसानको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हो। यो 6 वर्षपछि भएको उनीहरूको पहिलो प्रत्यक्ष भेट हो। वार्ताका विषयबारे विस्तृत जानकारी अझै सार्वजनिक गरिएको छैन, तर बैठकलाई चीन अमेरिका सम्बन्धमा नयाँ चरणको सुरुवात भनेर हेरिएको छ। वार्ताका क्रममा उनले थपे, सी निकै कडा वार्ताकार हुन्, यो सजिलो कुरा होइन, तर हामी एकअर्कालाई राम्ररी चिन्छौँ। बैठकमा सी जिनपिङले ट्रम्पको शान्ति प्रयास र युद्ध रोक्ने प्रयासको प्रशंसा गरे। उनले भने, चीन र अमेरिका धेरै विषयमा सहमत नहुन सक्छन्, तर संवाद र सहकार्य दुवै देशका लागि अपरिहार्य छन्। सीले जोड दिए, दुवै देशले स्थायित्वको दिशामा अगाडि बढ्नुपर्छ। चीनको विकास ट्रम्पको दृष्टिकोणसँग मेल खान्छ। वार्ता सुरु हुन अघि दुवै नेताले हात मिलाएर अभिवादन गरेका थिए। ट्रम्पले जिनपिङलाई एक सम्मानित र महान देशका महान नेता भन्दै प्रशंसा गरे। सीएनएनका अनुसार दुवै नेताको व्यस्त समय तालिका र सुरक्षाका कारण भेट विमानस्थलमै तय गरिएको हो। दक्षिण कोरियामा चिनिया समकक्षी सीसँगको भेटवार्ताको क्रममा ट्रम्पले चिनिया सामानहरूमाथि अमेरिकी भन्सारमा लाग्दै आएको कुल भन्सार महसुललाई घटाएर 47% मा झारेका छन्। चीनले अमेरिकाबाट भटमास आयात गर्ने, दुर्लभ बहुमूल्य धातुको निर्यात सहज बनाउने र फेन्टानिल तस्करी नियन्त्रणमा प्रगतिपछि यो निर्णय गरिएको ट्रम्पले बताए। हामीले पहिले नै फेन्टानिलमाथिको कारवाही देखेका छौं र तिनीहरूले धेरै कडा कारवाही गरिरहेका छन्। त्यसैले अतिरिक्त भन्सार महसुलमा 10% को कटौती गरियो। दक्षिण कोरियामा सीलाई भेटपछि एयरफोर्स वानमा बोल्ने क्रममा ट्रम्पले भने, यो कटौती तुरुन्तै लागू हुने ट्रम्पले बताएका छन्, जसको अर्थ अमेरिकामा चीनबाट आउने सामानमा यस अघि लाग्दै आएको 57% अतिरिक्त भन्सार महसुल घटेर 47%मा आउनेछ। केही विशिष्ट उत्पादनहरूमा अझै उच्च ट्यारिफ दरहरू लागू हुने अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रीरले भनेका छन्। केही व्यक्तिगत उत्पादनहरूको लागि यो महसुल 100% पुग्न सक्ने, तर सामान्य वस्तुमा यो 45.47% रहने ग्रीरले बताए। अमेरिका र चीनको जस्तालाई त्यस्तै व्यवहार गर्ने नीति, निर्यातमा अंकुश लगाउने र अन्य दण्डहरूका कारण विश्व अर्थतन्त्रले उतार चढाव भोग्न बाध्य भएको थियो। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाका सैन्य नेतृत्वलाई रुस र चीन जस्ता अन्य देशहरूसँग तालमेल मिलाउन 30 वर्षभन्दा बढी समयपछि पहिलो पटक अमेरिकी आणविक हतियारको परीक्षण पुनः सुरु गर्न आह्वान गरेका छन्। दक्षिण कोरियामा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्नु ठिक अगाडि ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, अन्य देशहरूको परीक्षण कार्यक्रमका कारण मैले डिपार्टमेन्ट अफ वारलाई समान आधारमा हाम्रा आणविक हतियारहरूको परीक्षण सुरु गर्न निर्देशन दिएको छु। ट्रम्पले अमेरिकासँग अन्य कुनै पनि देशको तुलनामा बढी आणविक हतियार रहेको रुस दोस्रोमा र चीन धेरै पछि तेस्रो रहेको बताएका छन्। अमेरिकाले सन् 1992 देखि आणविक हतियार परीक्षण गरेको छैन। यो घोषणा ट्रम्पले रुसले परीक्षण गरेको असीमित दूरी भएको आणविक शक्तिबाट सञ्चालित मिसाइलको केही दिनपछि आएको हो। ट्रम्पको पोस्टमा परीक्षण कसरी हुनेछ भन्ने बारे विस्तृत जानकारी छैन, तर उनले प्रक्रिया तुरुन्तै सुरु हुनेछ भनेर लेखेका छन्। यो कदम अमेरिकाको लामो समयदेखिको नीतिमा स्पष्ट रूपमा विपरीत देखिन्छ। अन्तिम अमेरिकी आणविक हतियार परीक्षण सन् 1992मा भएको थियो। त्यसपछि शीत युद्धको अन्त्य हुँदा तत्कालीन रिपब्लिकन राष्ट्रपति जर्ज H.W. बुशले यसलाई स्थगित गरेका थिए। यता रुसले परमाणु इन्जिन जडित क्रुज मिसाइल बुरेवेस्तनिकको सफल परीक्षणपछि असीमित दायरा भएको परमाणु ऊर्जाबाट चल्ने टोर्पेडोको पनि सफलतापूर्वक परीक्षण गरेको छ। सफल परीक्षणलाई लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले परमाणु ऊर्जाबाट चल्ने स्वचालित मानवरहित पनडुब्बी ड्रोन पोसाइडन रुसको सबैभन्दा उन्नत ब्यालिस्टिक मिसाइल सरमत भन्दा पनि शक्तिशाली भएको बताएका छन्। हामीले मंगलबार यसको सफलतापूर्वक परीक्षण गर्यौं, उनले भने। पुटिनले बुधबार यो पोसाइडन परमाणु सञ्चालित सुपर स्वायत्त टोर्पेडोको परीक्षण गर्नु ठूलो सफलता भएको बताए। यद्यपि सार्वजनिक रूपमा पोसाइडनका बारेमा धेरै कम मात्र जानकारी उपलब्ध छ। यो एक स्वायत्त परमाणु टोर्पेडो भएको बताइएको छ। यसले रेडियोधर्मी समुद्री छालहरू, लहरहरू पैदा गर्न सक्ने र तटीय सहरहरूलाई पूर्ण रूपमा नष्ट गर्न सक्ने बताइएको छ। पुटिनले भने, पहिलो पटक हामीले यसलाई केवल एउटा वाहक पनडुब्बीको प्रक्षेपण इन्जिनबाट मात्र नभएर परमाणु ऊर्जा एकाइ न्युक्लियर पावर युनिटलाई पनि प्रक्षेपण गर्न सफल भयौं। पुटिनले यसलाई रुसको सबैभन्दा उन्नत ब्यालिस्टिक मिसाइल सरमत SSX-29 वा शैतान 2 भन्दा पनि धेरै शक्तिशाली बताए। उनले सरमत मिसाइल चाँडै नै युद्ध तैनाथीमा समावेश हुने पनि बताए। उनले भने, विश्वमा सरमत जस्तो कुनै मिसाइल छैन। यो अहिले तयार भइसकेको छैन, तर चाँडै सेवामा आउनेछ। पुटिनले पोसाइडन ड्रोनलाई एउटा मुख्य सबमरीन पनडुब्बीबाट प्रक्षेपण गरिएको बताए। यो एउटा यस्तो परमाणु रियाक्टरबाट सञ्चालित हुन्छ जो रणनीतिक पनडुब्बीको रियाक्टर भन्दा 100 गुणा सानो छ। यो रियाक्टरले यस ड्रोनलाई असीमित दायरा, रेन्ज र लामो समयसम्म सञ्चालन गर्ने क्षमता प्रदान गर्छ। यस्तै रुसको घरेलु भागहरू सहितको MC-21 मध्यम दूरीको विमानको दोस्रो प्रोटोटाइपले परीक्षण उडान पूरा गरेको रुसी उद्योग तथा व्यापार मन्त्रालयले जनाएको छ। मन्त्रालयले उडानले नयाँ घरेलु प्रणाली र PD-14 इन्जिनहरूको सञ्चालन परीक्षण गरेको बताएको छ। विमानले रुसको सरकारी स्वामित्वमा रहेको उड्डयन विशाल रोस्तेकको हिस्सा रहेको याकोवलेभ कम्पनीको इरकुत्स्क एभिएसन प्लान्टको एयरफिल्डबाट उडान भरेको र यसले 50 मिनट उडान भरेको र 3500 मिटरसम्मको उचाइमा पुगेको बताएको छ। विमान प्रमाणीकरण परीक्षण कार्यक्रममा नयाँ रुसी प्रणाली र एकाइहरूले आंशिक रूपमा सुसज्जित MC-21 प्रोटोटाइपसँगै सामेल हुनेछ, जसले अप्रिल 29, 2025मा आफ्नो नयाँ रूपमा पहिलो उडान गरेको थियो। आयात प्रतिस्थापन गरिएको MC-21 विमानको प्रमाणीकरण 2026 को अन्त्यसम्ममा पूरा हुने तालिका छ। याकोवलेभ वेबसाइटका अनुसार MC-21मा 211 सिटसम्मको क्षमता छ, जसको अधिकतम दायरा 3830 किलोमिटर छ। अब लागौं बेलायततर्फ। बेलायत सरकारले देशमा रहेका अवैध कामदारको गिरफ्तारी सुरु गरेको छ। यस अभियानलाई सरकारले अपरेसन स्टर्लिङ नाम दिएको छ। अध्यागमन प्रवर्तन इन्फोर्समेन्ट अन्तर्गत गरिएका छापा मार्ने कार्यहरूका कारण अवैध कामदारको गिरफ्तारीमा 63% वृद्धि भएको छ। यो अवैध कामदारको गिरफ्तार रेकर्ड राख्न सुरु भए यता सबैभन्दा उच्च संख्या दर्ज भएको बेलायत सरकारले जनाएको छ। अपरेसन स्टर्लिङ अन्तर्गत fast food delivery, beauty salon, car wash लगायत क्षेत्रहरूमा रहेका अवैध कामदार लक्षित छन्। कारबाहीका लागि 5 मिलियन लगानी गरिएको बताइएको छ। यस अभियान अन्तर्गत गिरफ्तार, हिरासत र देश निकाला गर्ने कार्यहरू तीव्र बनाइएका छन्। नयाँ तथ्याङ्कले अक्टोबर 2024 देखि सेप्टेम्बर 2025 सम्ममा अध्यागमन प्रवर्तन निकायको अपरेसनद्वारा करिब 11,000 छापा मारिएकोमा 8,000 भन्दा बढी अवैध आप्रवासीहरू पक्राउ परेका छन्। ती अपरेसनहरूबाट 1,050 भन्दा बढी विदेशी नागरिकलाई देशबाट निष्कासन गरिएको छ। वार्षिक गिरफ्तारमा 63% र छापा मार्ने कार्यमा 51% वृद्धि भएको तथ्याङ्कले देखाउँछ। सरकारले राइट टु वर्क चेकलाई विस्तार गर्दै कडा नयाँ कानून लागू गर्ने तयारी गरिरहेको छ। नयाँ कानूनले गिग इकोनोमीमा काम दिने कामदारहरू सहित उच्च तहका काम खोज्न अवैध आप्रवासीहरू समेत समेट्ने बताइएको छ। यता बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले गत वर्ष भएको आफ्नो सत्ता पलटपछि पहिलो पटक मिडियासँग संवाद गरेकी छन्। उनले समाचार एजेन्सी रोइटरसँग आफू दिल्लीमा स्वतन्त्रतापूर्वक बाँचिरहेको तर उनी घर फर्किन चाहेको बताएकी छन्। हसिनाले उनको पार्टी अवामी लीगमाथि लगाइएको प्रतिबन्ध नहटाएसम्म उनी बंगलादेश नफर्किने बताइन्। उनले यदि उनको पार्टीले चुनाव लड्न नदिए लाखौं समर्थकहरूले चुनाव बहिष्कार गर्ने चेतावनी दिइन्। अवामी लीगमाथि प्रतिबन्ध लगाउनु अन्याय हो। आगामी सरकारलाई चुनावी वैधानिकता चाहिन्छ, उनले भनिन्। लाखौं मानिसहरू हाम्रो पार्टीसँग छन्। यदि उनीहरूलाई भोट गर्नबाट रोकियो भने लोकतान्त्रिक प्रणाली कसरी चल्छ? हसिनाले उनी आफ्ना समर्थकहरूलाई कुनै अन्य पार्टीलाई भोट दिन अपील नगरेको पनि बताइन्। उनले प्रदर्शन गरिने र अवामी लीगलाई चुनाव लड्न अनुमति दिइने आशा व्यक्त गरेकी छिन्। यद्यपि उनले यो विषयमा उनका प्रतिनिधिहरूले युनुस सरकारसँग कुनै गोप्य वार्ता गरिरहेका छन् वा छैनन् भन्ने स्पष्ट पारेकी छैनन्। हसिनाले उनीमाथि लागेका सबै आरोपहरूलाई खारेज गर्दै यो राजनीतिक प्रतिशोधको कारवाही भएको बताएकी छन्। अब मेलिसा आँधीबारे अपडेट। क्युबाको सान्टियागो प्रान्तमा तीव्र हावा र वर्षासहितको मेलिसा आँधीले ठूलो क्षति पुर्याएको छ। 7,35,000 भन्दा बढी मानिसलाई अस्थायी शिविरहरूमा सारिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार धेरै अस्पताल र विद्यालयहरूमा क्षति पुगेको छ। राष्ट्रपति मिगुएल डियाज कनेलले अवस्था अत्यन्त गम्भीर रहेको बताएका छन्। मौसमले साथ दिने बित्तिकै हामी पुनर्स्थापना कार्य सुरु गर्नेछौँ, उनले भने। हाइटीको नागरिक सुरक्षा एजेन्सीका अधिकारी स्टीभन अरिस्टलले हालसम्म थुप्रै मानिस बेपत्ता भएको बताएका छन्। दक्षिणी तटीय सहर पेटिट गुआवमा सबैभन्दा बढी क्षति भएको छ, जहाँ बाढीले दर्जनौं घर भत्काइदिएको छ। अधिकारीहरूले मृतकको संख्या बढ्न सक्ने आशंका गरेका छन्। क्युबा, हाइटी र जमाइकामा गरी कम्तीमा 29 जनाको मृत्यु भएको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले क्यारिबियन देशहरूमा राहत टोलीहरू पठाउने घोषणा गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले पनि बढ्दो मृत्युमा चिन्ता व्यक्त गर्दै पुलिस र उद्धार एजेन्सीहरूले मानवाधिकार मापदण्ड अनुसार काम गर्नुपर्ने बताएका छन्। श्रेणी 5 को आँधी सबैभन्दा खतरनाक श्रेणीको मानिन्छ। संयुक्त राष्ट्रसंघले मेलिसा आँधीलाई शताब्दीकै सबैभन्दा शक्तिशाली आँधी भनेको छ। सुरुमा यो सामुद्रिक आँधी हाइटी र डोमिनिकन गणतन्त्रमा ठोकियो। जमाइका पुग्दा यो अझ खतरनाक बनेको बताइएको छ। आँधी जमाइकासँग ठोकिने बेला 300 किलोमिटर प्रति घण्टाको वेगले हावा चलिरहेको थियो। आँधीसँगै भारी वर्षा भइरहेको थियो। आँधी ठूला ठूला भवनहरूलाई ध्वस्त पार्न सक्ने गतिमा रहेको समाचारमा उल्लेख छ। यसबाट बिजुली र सञ्चार प्रणाली पनि ध्वस्त हुन सक्छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो धम्कीपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तानमाथिको हमला रोकेको दावी दोहोर्याएका छन्। एपेक सीईओ सम्मेलनका दौरान दक्षिण कोरिया आएका ट्रम्पले यस्तो दावी दोहोर्याएका हुन्। भारतमाथि आर्थिक नाकाबन्दी गर्ने धम्की दिएपछि मात्रै मोदीले अपरेसन सिन्दूर बन्द गरेको उनको दावी छ। उनले मोदीको प्रशंसा पनि गरे। म भारतसँग व्यापार सम्झौता गर्दैछु। मोदीप्रति मेरो गहिरो सम्मान र प्रेम छ। हाम्रो निकै राम्रो सम्बन्ध छ। जसरी पाकिस्तानका प्रधानमन्त्री राम्रा मानिस छन्, उनले भने। दुई देशको भिडन्तका क्रममा 7वटा विमान झरेको पनि ट्रम्पले बताए, तर कुन देशको विमान झरेको भनेर खुलाएनन्। यी दुवै आणविक देश हुन् र उनीहरूको त्यसतर्फ गइरहेका थिए। मैले मोदीलाई फोन गरेर भने म तिमीसँग व्यापार सम्झौता गर्न सक्दिन, किनकि तिमीले पाकिस्तानसँग युद्ध सुरु गरेका छौ। त्यसपछि पाकिस्तानलाई फोन गरेर भने तिमीहरू भारतसँग लड्दैछौ, त्यसले तिमीहरूसँग व्यापार गर्दिन। ट्रम्पले थपे, होइन, तिमीले हामीलाई भिड्न दिनुपर्छ। उनीहरू दुवैले यस्तो भन्दै थिए। बाइडेन प्रशासन भएको भए यस्तो गर्न नसक्ने समेत उनको भनाइ थियो। तर यसका 2 दिनपछि उनीहरूले भिडन्त बन्द गरे। के यो अनौठो छैन? के तपाईलाई लाग्छ बाइडेनले यस्तो गर्न सक्थे? मलाई लाग्दैन, ट्रम्पले थपे। बिल गेट्सले जलवायु परिवर्तनका विषयमा महाविनाशकारी धारणा राख्ने अभियन्ता समुदायलाई कडा धक्का दिँदै एउटा महत्वपूर्ण लेख प्रकाशित गरेका छन्। उनी कार्बन उत्सर्जन घटाउने एक प्रमुख समर्थकका रूपमा चिनिन्छन्। मंगलबार प्रकाशित उक्त लेखमा उनले जलवायु परिवर्तन विरुद्धको लडाईँबाट स्रोत साधनहरू अन्यत्र सार्नुपर्ने तर्क गरेका छन्। यो भनाई उनी आफ्नै यसअघिको दावीभन्दा विपरीत रहेको बताइएको छ।
गेट्सले विश्वका परोपकारीहरूले जलवायु परिवर्तनमा भन्दा बढी रोग र भोकमरी रोकथाम गर्ने प्रयासहरूमा लगानी बढाउनु पर्ने बताएका छन्। उनले जलवायु परिवर्तनले मानवतालाई पूर्ण रूपमा समाप्त पार्न नसक्ने र शून्य कार्बन उत्सर्जन हासिल गर्ने विगतका प्रयासहरूले वास्तविक प्रगति गरेकाले अब स्रोतको प्राथमिकता बदल्नुपर्ने तर्क गरेका छन्। तर गेट्सले जलवायु परिवर्तन विरुद्धको विगतको लगानी गलत ठाउँमा भएको र धेरै राम्रो पैसा महँगा र शंकास्पद प्रयासहरूमा लगाइएको बताए। जलवायु परिवर्तन विरुद्धको लगानी जारी रहनुपर्ने बताए पनि गेट्सले राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएडमा गरेको कटौतीले अझ बढी जरुरी समस्या खडा गरेको बताए। उनले ट्रम्पको कदमले भोकमरी तथा जीवन जोखिममा पार्ने रोकथाम गर्न सकिने रोगहरूसँगको लडाईँमा विश्वव्यापी रूपमा दीर्घकालीन क्षति पुर्याउने खतरा रहेको तर्क गरे। ट्रम्प प्रशासनले विभिन्न देशहरूलाई खाना र औषधि उपलब्ध गराउन वार्षिक $8 अर्ब सहयोग गर्दै आएको युएसएडलाई बन्द गरिदिएको थियो। गेट्सको यो चकित पार्ने लेख अर्को महिना हुने जलवायु परिवर्तनसँग जुझ्न केन्द्रित विश्वव्यापी शिखर सम्मेलन COP30 अघि आएको हो। गेट्सले आफ्नो नयाँ अडान विगतका अडानहरूको उल्टो नभएको दावी गरेका छन्। उनले मंगलबारको लेखमा विश्वले शून्य कार्बन उत्सर्जन हासिल गर्ने विगतका प्रयासहरूलाई निरन्तर समर्थन गर्नुपर्ने बताए। यद्यपि गेट्सले CNBC का एन्ड्रयू रस सोर्किनसँगको एक अन्तर्वार्तामा जलवायु लगानीबाट पछि हट्नु ठूलो निराशा भए तापनि यो आवश्यक कदम भएको बताए। वर्ल्ड न्युजको अन्त्यमा गाजाको खबर। प्यालेस्टाइन मुक्ति संगठन PLO को एक हिस्सा National Bureau for Defending Land and Resisting सेटलमेन्टले West bank र पूर्वी जेरुसलेममा ठूलो क्षेत्रफल जमिन कब्जा गर्ने इजरायली योजनाको बारेमा चेतावनी दिएको छ। आफ्नो साप्ताहिक प्रतिवेदनमा ब्युरोले भनेको छ कि इजरायली अधिकारीहरूले गत हप्ता वेस्ट ब्याङ्कमा 248 बस्ती एकाइहरू निर्माण गर्ने बारेमा छलफल गरेका थिए। 4 बस्तीहरूमा 6वटा योजनाहरू अगाडि बढाउने योजना बनाएका थिए। यसले बफर जोन सिर्जना गर्न सैन्य र सुरक्षा उद्देश्यहरूलाई उद्धृत गर्दै नाबल्समा 70 डुनाम 7 हेक्टर भन्दा बढी जग्गा जफत गर्ने आदेश पनि रिपोर्ट गरेको छ। ब्युरोले थपेको छ कि गत हप्तामा बसोबास गर्नेहरूले उत्तरी जोर्डन उपत्यकामा लगभग 40 प्यालेस्टाइनी परिवारहरूको 4000 डुनाम भन्दा बढी निजी स्वामित्वमा रहेको र उर्वर कृषि भूमिमा बार लगाएको बताइएको छ। प्रतिवेदनले प्यालेस्टाइनीहरू र उनीहरूको सम्पत्तिमा बसोबास गर्नेहरूको आक्रमणमा वृद्धि भएको पनि प्रकाश पारेको छ। संयुक्त राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालयले अक्टोबर 7 देखि 13 सम्म पश्चिम किनारका 27 गाउँहरूमा बसोबास गर्नेहरूले 71वटा आक्रमण गरेको बताइएको छ, जसमध्ये आधा जैतुनको बालीसँग सम्बन्धित छ। PLO को पर्खाल तथा बसोबास प्रतिरोध आयोगका अनुसार अक्टोबर 7, 2023 देखि बसोबास गर्नेहरूले प्यालेस्टाइनीहरू र उनीहरूको सम्पत्तिमा लगभग 7154 आक्रमण गरेका छन्, जसको परिणामस्वरूप पश्चिम किनारमा 34 जनाको मृत्यु भएको छ। इजरायलले 1967 को मध्य पूर्व युद्धमा पश्चिम किनार र पूर्वी जेरुसलेम कब्जा गरेको थियो। त्यहाँ निर्माण गरिएका बस्तीहरू र यसको सैन्य कब्जालाई अन्तर्राष्ट्रिय कानून अन्तर्गत अवैध मानिन्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।